हेलो साथीहरू, नमस्ते। भूकम्पका कारण पूर्ण रूपमा भत्किएको रानीपोखरी पुनर्निर्माणको काम सम्पन्न भइसकेको छ। गत असोज पहिलो हप्तामै पुनर्निर्माणको काम सकिएको थियो। 352 वर्ष पुरानो सम्पदा भूकम्प गएको 5 वर्षपछि पुरानै शैलीमा पुनर्निर्माण सम्पन्न भएको छ। सुरुमा काठमाडौँ महानगरपालिकाले पुनर्निर्माण गर्ने भने पनि कहिले पुरातत्व विभागसँग त कहिले कामपामा नै आन्तरिक कुरा नमिल्दा 3 वर्षसम्म पुनर्निर्माणको काम अघि बढ्न सकेको थिएन। 2075 माघ 14 मा रानीपोखरी पुनर्निर्माणको जिम्मा प्राधिकरणलाई दिइएको थियो। भूकम्प गएकै वर्ष 72 माघ 2 गते राष्ट्रिय भूकम्प दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले भूकम्पले क्षति पुर्याएको सम्पदा पुनर्निर्माणको सुरुवात रानीपोखरीबाटै गर्नुभएको थियो। आजै राष्ट्रपति विद्यादेवी भण्डारीको हातबाट रानीपोखरी र दरबार हाई स्कुलको उद्घाटन भएको छ। दुवै संरचना पुनर्निर्माणमा रु 28 करोड खर्च भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। कार्यक्रममा विभिन्न ठाउँबाट ल्याइएको जल रानीपोखरीमा मिसाइएको थियो। 352 वर्ष अघि पोखरी निर्माण हुँदा देश विदेशका 108 कुण्ड, ताल, पोखरी आदिबाट पानी ल्याइएको इतिहासमा उल्लेख छ। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले रानीपोखरी खुला मञ्च र टुणी खेललाई समेत समावेश गरी प्राधिकरणले बनाएको बृहत्तर गुरु योजना कार्यान्वयन गरिनुपर्नेमा जोड दिनुभयो। कार्यान्वयनका लागि जनप्रतिनिधिको समेत सहयोग लिई काम गरिनुपर्ने उहाँको भनाइ थियो। गुरु योजना कार्यान्वयनपछि ऐतिहासिक महत्त्वको सम्पदा क्षेत्र सुरक्षित हुने विश्वास गरिएको छ। रानीपोखरीसँगैको भानु मावि र संस्कृत मावि समेत पुरानै स्वरूपमा पुनर्निर्माण भएको उल्लेख गर्दै राष्ट्रपति भण्डारीले सामुदायिक विद्यालयतर्फ उत्कृष्ट शैक्षिक संस्थाका रूपमा यसको ऐतिहासिक स्थान रहेको बताउनुभयो। उद्घाटन समारोहमा प्रधानमन्त्री केपी शर्मा ओली, उपप्रधानमन्त्री ईश्वर पोखरेल लगायत मन्त्रीगण एवं विशिष्ट श्रेणीका कर्मचारीको उपस्थिति थियो। काठमाडौँ उपत्यकामा रहेका 7वटै विश्व सम्पदा स्थलको गुरु योजना तयार भएको जानकारी दिँदै प्रमुख कार्यकारी अधिकृत ग्यावलीले त्यहाँ भूकम्पले क्षति गरेका संरचनाको पुनर्निर्माणमा पनि तीव्रता दिएको बताउनुभयो। भूकम्पले भत्किएको भानु मावि र चीन सरकारको रु 85 करोड अनुदान सहयोगमा पुनर्निर्माण सम्पन्न भएको केन्द्रीय आयोजना कार्यान्वयन एकाइ शिक्षाका आयोजना निर्देशक रामशरण सापकोटाले जानकारी दिनुभयो। नवनिर्मित विद्यालयको साँचो आयोजना निर्देशक सापकोटाले काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यलाई हस्तान्तरण गर्नुभयो। चार तलाको विद्यालय भवनमा 42वटा कोठा छन्। फायर फाइटिङ, सेक्युरिटी, पुस्तकालय र प्रयोगशालाको व्यवस्था समेत भवनमा छ। विक्रम सम्वत 1910मा थापाथली दरबारमा दरबारियालाई पढाउन स्थापना गरिएको विद्यालय पछि भवन बनाएर रानीपोखरीमा सारिएको थियो। विक्रम सम्वत 1948देखि यहाँ संस्कृत माध्यमिक विद्यालय पनि सञ्चालनमा आएको छ।
दरबार हाई स्कुललाई विक्रम सम्वत 2024 देखि भानु मावि नामाकरण गरिएको हो।